लौ है आयो तपाईँ हाम्रै आवाज, लौ है आयो तपाईँ हाम्रै आवाज, साझा आवाज, साझा आवाज, साझा आवाज, साझा आवाज।
आवाजको दुनियाँमा एउटा फरक आवाज, कार्यक्रम साझा आवाज 2REM FM 107.3 मेगाहर्जको तरङ्गमा यहाँहरू सुन्दै हुनुहुन्छ।
2REM FM 107.3 मेगाहर्जको तरङ्गमा यहाँहरू कार्यक्रम साझा आवाज सुनिरहनु भएको छ र कार्यक्रम साझा आवाज पुनर्वासित नेपाली भाषीहरूको आवाज हो। यो अस्ट्रेलियामा पुनर्वासित नेपाली भाषीहरूलाई लक्षित गरेर लिएर आएको कार्यक्रम साझा आवाजमा यहाँहरू सम्पूर्ण साझा आवाजका श्रोताहरूमा म कार्यक्रम प्रस्तोता दुर्गा रिमाल स्वागत गर्न चाहन्छु।
र म कार्यक्रम प्रस्तुता रिमेन आलोक पनि यस 2REM FM 107.3 मेगाहर्जको तरङ्गमा रेडियो कार्यक्रम साझा आवाजमा प्रत्येक बुधबार 5 साढेदेखि 6:30 आउने यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
त्यसै गरी म हरि सापकोटा पनि हाम्रा तमाम श्रोताहरूमा स्वागत गर्न चाहन्छु।
साहित्यिक अभिवादन। अहिलेलाई भने बैरागी माइलाको एउटा गजल। मुटु चस्किरहन्छ तिमीले, मुटु चस्किरहन्छ तिमीले दिएका चोटहरूले, मुटु चस्किरहन्छ तिमीले दिएका चोटहरूले, सम्झना दिलाइरहन्छ ती गुलाबी ओठहरूले, सम्झना दिलाइरहन्छ ती गुलाबी ओठहरूले, मुटु चस्किरहन्छ तिमीले दिएका चोटहरूले। प्रेम त मानसिक रोग हो, प्रेम त मानसिक रोग हो जस्तो लाग्छ मलाई, अरे प्रेम त मानसिक रोग हो जस्तो लाग्छ मलाई, त्यसैले साँच्चै पागल भएछु मायाका रोगहरूले, मुटु चस्किरहन्छ तिमीले दिएका चोटहरूले। मनमुटु साटिएपछि, मनमुटु साटिएपछि के के भयो भयो, मनमुटु साटिएपछि के के भयो भयो, जिन्दगी नै अँध्यारो भो बेहोसी जोसहरूले, मुटु चस्किरहन्छ तिमीले दिएका चोटहरूले, सम्झना दिलाइरहन्छ ती गुलाबी ओठहरूले, सम्झना दिलाइरहन्छ ती गुलाबी ओठहरूले। धन्यवाद।
आदरणीय श्रोताहरू, आजको दोस्रो साहित्यिक खुराक मसँग भूगोलको नासो पुस्तक दुर्गा रिमालजीले लेख्नु गजलकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ र उहाँ रेडियो साझा आवाजको संस्थापक सदस्य पनि हुनुहुन्छ र उहाँको यो पहिलो गजल म प्रस्तुत गर्न गइरहेको छु।
भएको छ।
गजल यस प्रकार छ। आगो छोए आगै घातक, पानी छोए पानी। आगो छोए आगै घातक, पानी छोए पानी, सबैभन्दा घातक भयो आफ्नै जिन्दगानी, सबैभन्दा घातक भयो आफ्नै जिन्दगानी। भन्छन् सबै हाँस्नुपर्छ, भन्छन् सबै हाँस्नुपर्छ, हाँस्नै खोज्छु म पनि। भन्छन् सबै हाँस्नुपर्छ, हाँस्नै खोज्छु म पनि। हाँसौँ भन्यो देशकै याद आउँछ, हाँसौँ भन्यो देशकै याद आउँछ हर बिहानी। आगो छोए आगै घातक, पानी छोए पानी, सबैभन्दा घातक भयो आफ्नै जिन्दगानी। जति भुल्न खोजे पनि, जति भुल्न खोजे पनि सकिएन भुल्न माटो, जति भुल्न खोजे पनि सकिएन भुल्न माटो। लाग्छ जीवन काँडै काँडा, लाग्छ जीवन काँडै काँडा, छैन फुलको खानी। आगो छोए आगै घातक, पानी छोए पानी, सबैभन्दा घातक भयो आफ्नै जिन्दगानी। आउँछ काल युद्ध गर्छ, आउँछ काल युद्ध गर्छ, नसकेर फर्किजान्छ। आउँछ काल युद्ध गर्छ, नसकेर फर्किजान्छ। जीवन जिउन कति साह्रो, जीवन जिउन कति साह्रो हुन्छ आनाकानी। आगो छोए आगै घातक, पानी छोए पानी, सबैभन्दा घातक भयो आफ्नै जिन्दगानी। दुःख रोपी पुरपुरामा, दुःख रोपी पुरपुरामा बाँचेकै छु आज पनि, दुःख रोपी पुरपुरामा बाँचेकै छु आज पनि। के नै छ र बाँकी अझ, के नै छ र बाँकी अझ, दिन्छ चोट छानी छानी। के नै छ र बाँकी अझ, दिन्छ चोट छानी छानी। आगो छोए आगै घातक, पानी छोए पानी, सबैभन्दा घातक भयो आफ्नै जिन्दगानी, सबैभन्दा घातक भयो आफ्नै जिन्दगानी।
2REM FM 107.3 मेगाहर्जको तरङ्गमा कार्यक्रम साझा आवाज सुनिरहनु भएको छ। आदरणीय श्रोता साथी, पूर्व उद्घोष गरे अनुसार यतिखेर मेरो हातमा त्रिकोण नेपाली रुवाई सङ्ग्रह रहेको छ र धर्मेन्द्र तिमसिना क्षितिज, जेएन दाहाल र डिपी दुलालको संयुक्त रुवाई सङ्ग्रहभित्र रहेर म रुवाई प्रस्तुत गर्न गइरहेको छु। सुरुमा धर्मेन्द्र तिमसिना क्षितिजको यो रुवाई। बायाँ हो तर दायाँ होइन त्यो, बायाँ हो तर दायाँ होइन त्यो, मनै हो तर छाया होइन त्यो, रूप र जवानी हेरेर लगाउने, रूप र जवानी हेरेर लगाउने तृष्णा हो तर माया होइन त्यो, बायाँ हो तर दायाँ होइन त्यो।
अबको पालो गजलकार सुशील रेग्मीको। पीडाको छ छुट्टै पाटो लुकाएर हाँसेको छु, पीडाको छ छुट्टै पाटो लुकाएर हाँसेको छु, आफ्नै शिर आफैबाट झुकाएर हाँसेको छु। पीडाको छ छुट्टै पाटो लुकाएर हाँसेको छु, आफ्नै शिर आफैबाट झुकाएर हाँसेको छु। आँखाबाट आँसुको, आँखाबाट आँसुको झर्ना, आँखाबाट आँसुको झर्ना बनी झर्ला भनी आँखैभित्रै त्यो पोखरी, आँखैभित्रै त्यो पोखरी सुकाएर हाँसेको छु। पीडाको छ छुट्टै पाटो लुकाएर हाँसेको छु। मनभित्र कुण्ठित भएका वेदनाका कथा मेरा, मनभित्र कुण्ठित भएका वेदनाका कथा मेरा, लेखनबाट सबको सामु फुकाएर हाँसेको छु। पीडाको छ छुट्टै पाटो लुकाएर हाँसेको छु, आफ्नै शिर आफैबाट झुकाएर हाँसेको छु। जानु मलाई टाढा थियो तर बाटो भुलेछु, जानु मलाई टाढा थियो तर बाटो भुलेछु, त्यसैले त पराई यतै रुकाएर हाँसेको छु, त्यसैले त पाइला यतै रुकाएर हाँसेको छु। पीडाको छ छुट्टै पाटो लुकाएर हाँसेको छु, आफ्नै शिर आफैबाट झुकाएर हाँसेको छु, आफ्नै शिर आफूबाट झुकाएर हाँसेको छु।
मेरो हातमा ज्यान दालको अर्को रुवाई रहेको छ। दाई होइन त भाइ हो, दाई होइन त भाइ हो, आफन्त होइन पराई हो, दाई होइन त भाइ हो, आफन्त होइन पराई हो, लाग्छ कसैलाई छोटो कविता, लाग्छ कसैलाई छोटो कविता, किन हुन्थ्यो गजल रुवाई हो, दाई होइन त भाइ हो। ज्यान दाललाई विशेष धन्यवाद।
पटाको गजल रहेको छ।
यस
बैसालु ठिटी रहेछौ नानी के हिँड्छौ तर्केर, बैसालु ठिटी रहेछौ नानी के हिँड्छौ तर्केर, छोटा छन् लुगा जानी नजानी के हिँड्छौ तर्केर, बैसालु ठिटी रहेछौ नानी के हिँड्छौ तर्केर। कपाल छोटो अर्धाङ्ग शरीर आँखी भौँ खुर्केकी, कपाल छोटो अर्धाङ्ग शरीर आँखी भौँ खुर्केकी, शरीरभरि दली खरानी के हिँड्छौ तर्केर, बैसालु ठिटी रहेछौ नानी के हिँड्छौ तर्केर। पानीमा पर्ने भुवरी जस्तो गालामा खोबिल्टा, पानीमा पर्ने भुवरी जस्तो गालामा खोबिल्टा, देखिन्छन् हाँस्दा मायालु सानी के हिँड्छौ तर्केर, बैसालु ठिटी रहेछौ नानी के हिँड्छौ तर्केर। फुलेको छाती छिनेका कम्मर गाजलु आँखाले, फुकेको छाती छिनेको कम्मर गाजलु आँखाले, भुतुक्कै पार्ने मायाकी खानी के हिँड्छौ तर्केर, बैसालु ठिटी रहेछौ नानी के हिँड्छौ तर्केर, छोटा छन् लुगा जानी नजानी के हिँड्छौ तर्केर, बैसालु ठिटी रहेछौ नानी के हिँड्छौ तर्केर। हस्त, धन्यवाद।
गजल छ रिमेन आलोकको। रातसँगै बिहानी थियो देश खोज्दै जाँदा, रातसँगै बिहानी थियो देश खोज्दै जाँदा, आफ्नै हात सिरानी थियो देश खोज्दै जाँदा, आफ्नै हात सिरानी थियो देश खोज्दै जाँदा, भोकै थियो पेट अनि सुक्दै थियो शरीर पनि, भोकै थियो पेट अनि सुक्दै थियो शरीर पनि, मात्र पिउने पानी थियो देश खोज्दै जाँदा, मात्र पिउने पानी थियो देश खोज्दै जाँदा, रातसँगै बिहानी थियो देश खोज्दै जाँदा, आफ्नै हात सिरानी थियो देश खोज्दै जाँदा। धेरै भयो घर छोडेको, धेरै भयो घर छोडेको, बिर्से होला बाटो पनि, मेरो छोरो जवान थियो देश खोज्दै जाँदा, मेरो छोरो जवान थियो देश खोज्दै जाँदा, रातसँगै बिहानी थियो देश खोज्दै जाँदा, आफ्नै हात सिरानी थियो देश खोज्दै जाँदा। देश खोज्न हिँडेको, देश खोज्न हिँडेको नि 24 वर्ष बितिसक्यो, देश खोज्न हिँडेको नि 24 वर्ष बितिसक्यो, चिनारी मेरो भुटानी थियो देश खोज्दै जाँदा, चिनारी मेरो भुटानी थियो देश खोज्दै जाँदा, रातसँगै बिहानी थियो देश खोज्दै जाँदा, आफ्नै हात सिरानी थियो देश खोज्दै जाँदा, आफ्नै हात सिरानी थियो देश खोज्दै जाँदा।
गरी यस रुवाई सङ्ग्रह त्रिकोणमा डिबी दुलालका केही रुवायातहरू पनि छन् र उहाँको एउटा रुवाई यहाँहरूको लागि। पलाएर आशा सुकायौ तिमीले, पलाएर आशा सुकायौ तिमीले, देखाएर माया लुकायौ तिमीले, पलाएर आशा सुकायौ तिमीले, देखाएर माया लुकायौ तिमीले, जिन्दगीको रोटेपिङमा पिरतीको गीत गाई, जिन्दगीको रोटेपिङमा पिरतीको गीत गाई, यो दिल अनायासै दुखायौ तिमीले, पलाएर आशा सुकायौ तिमीले। र विशेष यो सङ्ग्रह हामीलाई उपलब्ध गराइदिनु भएकोमा धर्मेन्द्र तिमसिना क्षितिज, ज्यान दाल र डिबी दुलाललाई मनैबाट हामी आभार व्यक्त गर्न चाहन्छौँ।
र यतिखेर मेरो हातमा एउटा गजल परेको छ धना ज्योतिको। यहाँ आफ्नै जिन्दगी कारागार भएको छ, यहाँ आफ्नै जिन्दगी कारागार भएको छ, सबैले पढ्न मिल्ने समाचार भएको छ। यहाँ आफ्नै जिन्दगी कारागार भएको छ, सबैले पढ्न मिल्ने समाचार भएको छ। आउने जानेको लेखाजोखा नगरे हुन्छ, आउने जानेको लेखाजोखा नगरे हुन्छ, यात्रुहरूको साझा दरबार भएको छ। यहाँ आफ्नै जिन्दगी कारागार भएको छ। राम्रा पनि भेटिने, नराम्रा पनि भेटिने, राम्रा पनि भेटिने, नराम्रा पनि भेटिने, सबको बसी खाने घरबार भएको छ। यहाँ आफ्नै जिन्दगी कारागार भएको छ। विवाहको खोजीमा सारा गाउँ चारेपछि, विवाहको खोजीमा सारा गाउँ चारेपछि ऊ थाकेर आजभोलि कुमार भएको छ। यहाँ आफ्नै जिन्दगी कारागार भएको छ। जिन्दगीको परिभाषा खोज्दा खोज्दै, जिन्दगीको परिभाषा खोज्दा खोज्दै सुन्दैछु आजकल कलाकार भएको छ। यहाँ आफ्नै जिन्दगी कारागार भएको छ, सबैले पढ्न मिल्ने समाचार भएको छ। धन्यवाद।
आदरणीय श्रोता साथी, यिनै र यस्तै मिठा गीतहरू साथमा साहित्यिक खुराकहरू प्रस्तुत गर्दा गर्दै समयले नेटो काटिसकेको छ। अब भने हामीले कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई रेडियो सेटमा रहेर साथ दिनुभएकोमा यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दुर्गा रिमाल,
म कार्यक्रम प्रस्तोता रिमेन आलोक बिदा हुन चाहन्छु।
त्यसै गरी म हरि सापकोटा पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु।
यहाँहरू सम्पूर्णलाई आउँदो बुधबार बेलुका 5:30 बजेदेखि 6:30 बजेको बिचमा 2REM FM 107.3 मेगाहर्जको तरङ्गमा भेट्ने बाचाका साथ यहाँहरूबाट हामी कार्यक्रम प्रस्तोता त्रय बिदा हुन चाहन्छौँ।
त्रय।
यहाँहरूको समय शुभ रहोस्।
शुभ रहोस्।
म त हातै अन अफै थियो, ए अन थियो।
यो हाम्रो यो।